Hey everyone, welcome to my vlog. Hope सबैजना आरामै हुनुहुन्छ। र गाइज, म चाहिँ एका बिहान रेडी भइसकेको छु। एका बिहानभन्दा 8 बजिसक्यो। र आज चाहिँ म साथीहरू आँसुको घर जान लागिरहेको छु। अनि आज चाहिँ किन भन्दाखेरि म तपाईँहरूलाई चाहिँ एकदमै मिठो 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 भ्लग लिएर तपाईँहरूको बिचमा आएको छु। आजको दिन कस्तो हुँदैछ अनि के हुँदैछ भ्लग मार्फत पेस गर्दैछु। Keep watching guys. Guys, मेरो लुगा। मलाई चाहिँ मेरो मायाले मेरो आँसुको घरसम्म छोड्न लाग्नु भएको छ, किनभने मेरो माया आज भ्याउनुहुन्न मसँग जानुको लागि। He is very busy. तपाईँहरूको लागि रोज गाइज। ल हामी गयौँ ल। मेरो माया चाहिँ यहाँदेखि फर्किन लाग्नु भएको छ। By Maya, I love you. It's okay. यस्तो छ नि त बाटो, अनि घर पनि त्यहाँ आइसकेको छ। सो म चाहिँ हिँडेर जाँदैछु। मैले रुमभित्र लाउने चप्पल लाएको। बाई। ल लागौँ साथी हो। आजको दिन हामी दुईजना छुट्टिँदैछौँ। यतातिर राम्रै घर बनेको छ। आजको दिन हामी छुटेको छौँ होइन, अनि माया पनि आउनुहुन्छ होला सक्यो भने। आज चर्चमा त्यो कार्पेटहरू हाल्ने अनि के के गर्ने धेरै काम छ कि। अनि फेरि आउनुहुन्थ्यो, भाइहरूको छुट्टी हिजो र आज शनिबार र आइतबार मात्रै हो, त्यही भएर उहाँहरूले आज चर्चको काम फिनिस गर्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। अनि म चाहिँ यहाँ यस्तो धार भएकोले, ए हिलो भएकोले यो धारै धार हिँड्दैछु टिसी टिसी। अनि मेरो आँसुको घर चाहिँ त्यो हो। आज धेरै मान्छेहरू आउँदै हुनुहुन्छ। अस्ति भर्खर बहिनी जन्मेको छ नि त, अनि आज चाहिँ बहिनीको अर्पन्ती, अनि उसको सायद नाम पनि राख्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। यहाँ चाहिँ यस्तो चलिरहेको रहेछ यहाँ। ओहो, धन्य यति बनाइदिनु भएर धन्यवाद। Look at this house guys, how big this house. अनि यहाँ यस्तो, यो चाहिँ चाइनिज इँटाभट्टा है गाइज, this is Chinese इँटाभट्टा। अनि पहिला पहिला हामी खुब यतातिर आउँथ्यौँ घुम्नलाई है, डेटिङ होइन फेरि गाइज। ओ आजको दिन, आजको वेदर हेर्नु सक्नुहुन्छ, किन यस्तो पानी परेको है। अनि यो घरको पनि आउनुहुन्छ होला आज डाक्टर अङ्कलहरू। मलाई 7:30मा बोलाउनु भएको थियो, तर म आइपुगेँ 8:30मा। यत्तिको चाहिँ पङ्क्चुअल हुनुपर्छ है साथीहरू। को कसको स्कुटर हो? मेरो आँसुको स्कुटर, मेरो आँसु अङ्कलको घरको गेट, यो आँसुको घर। Let's go inside guys. Hero bike, Hero bike पनि छ है यहाँ। हेर्नु नि, मेरो आँसुले रोप्नु भएको, यो अङ्कलले बनाउनु भएको यो रोप्नलाई फलाम। अनि ओहो, फसी फलिसकेछ यो भाइको। हेलो सुलुलुलु, यहाँ माथि भेट्दिनँ, डल्ली हुनुको। रनिता फुपू कोही छैन, रङ घरमा पसेँ क्या। हे प्रभु। हेलो सुलुलुलु। ए थाहा छ यो स्वर्गदूतहरू, बाइबल। यो चाहिँ के को नक्सा रहेछ?
ए तल क्रुस छ, दामी छ नि। रन्जिता फुपू, अरू त कसलाई बोलाउने है मैले? हेलो, जय मसीह। खै फुपूहरू हुनुहुन्न? जय मसीह। मेरो प्यारो बाजेहरू, जय मसीह, जय मसीह,
उसले आँसु दियो मेरो नातिनीलाई।
जय मसीह बाजे।
ल मलाई चाहिँ बाजे बनाउनु।
कति धेरै बाजे हुनु पर्यो तपाईँलाई। कहिले आउनुभयो बाजे?
हिजो। ल ल नानी खै
मेरो बाजे ज्वाइँ त आउनुहुन्न आज, बिजी हुनुहुन्छ।
हो।
आँसुहरू त यता को हुनुहुन्छ? यता। जय मसीह, जय मसीह। हेलो, मैले कति बोलाएँ तपाईँलाई?
यो अलाएर होला केही नसुन।
My beautiful फुपू, एकचोटि घुमिदिनु नि त।
ए हुन्छ।
My beautiful माम। है खसीको मासु खाँदा खाँदा होइन यतातिर बडा। तपाईँहरूले खानुभयो? हालिदिनु न फुपू। कुन
तातो पानी छ यो एक मात्रै होइन, यो पानी आउँछ कफी हालेर अघि ज्वाइँलाई रेडी बनाएको ल, के को खानु कफी?
युवा फुपालाई?
अँ
फुपा खै त?
त्यही त, ऊ अहिले त्यो के भन्छ दुध दुहुने भएर उमालेर यहाँ गर्नुपर्छ ल।
खानुभयो?
त्यो पाहुन ल्याउनु पर्ने।
आधी आधी दिनु, त्यसको नि आधी।
त्यही त।
यो भए हुन्छ, यो भए हुन्छ।
अनि त्यसपछि म तिमीलाई फेरि अघिको चक्लेट दिन्छु स्कुल जाने बेलामा।
स्कुल जानु मानेन कोही कोही मान्छे। हे गाइस, म र युथान बेबी चाहिँ बसिरहेछौँ। युथान बेबीको फ्यान हो यो चाहिँ। अनि युथान बेबीलाई कहाँ कहाँ गर्मी भयो भने फ्यान लाउँछ? कता कता? हाई भन त सबैजनालाई, हाई भन, हाई भन्नुहोस् न, जय मसीह भन्नुहोस्, जय मसीह, जय मसीह। अनि ऊ चाहिँ मेरो भाइ हो। दिदीलाई माया गर, दिदीको माया लाग्छ? दिदी मनपर्छ? दिदी मनपर्छ? दिदीको नाम के हो बेबी? यता भिडियोमा हेरेर भन्नुहोस् न। अनि पो यहाँ हेरेर दिदीको नाम के हो रे? मेरो बच्चा, I love you. बाजेहरू यहाँ गफ गरिराख्नु भएको छ, दुईजना बाजे। को हो पछाडिको? पछाडिको को हो? बेबी त हो नि। अनि उता सोफामा बस्नु भएको बाजेहरू हो। राम्रो हाँस्ने।
अब छोरा छैन, अब छोरीहरू गएर बस्ने पनि होइन, ज्वाइँहरू गएर बस्ने पनि होइन। अन्त घर त मेरो त फोकटमा लगानी भयो। बरु डङ डङ बिउ खायो भने आनन्द छ यहाँ। हो त्यो अनि हाँस्छन्, अरू पनि घर बनाउने कुरा गर्छन् क्या। बरु म त बिउ खान्छु,
घर बनाउने पैसाले बरु डिउ खाने।
बिउ खाने। अब मलाई बस्नु भइहाल्छ। अनि कहिले कहिले हाँसेर पनि गर्छ, तिमीहरूको घर भुइँचालो आउँदाखेरि भाक्रे भए भन्छ, म भाग्नु पनि पर्दैन, भइसकेको छ। मेरो मूल्य भनेको भुइँचालो आउँदा मात्रै हुन्छ।
तपाईँको घरको मूल्य हुनु चाहिँ हो है।
हाँस्दै दिएछ भुइँचालो
न भत्किन्छ भने भत्की गयो भने नि त धेरै लगानी छैन।
होइन। अनि
अङ्कल आज आउँदैन अरे काम गर्ने मान्छे।
त्यहाँभित्रपट्टि अलिक अनि हो त्यस्तो हो क्या।
बाठा मान्छेले यसरी कुरा बुझ्छ क्या।
त्यो त हो, तर डिउ नै खानु चाहिँ भएन है लु, अब उमेर पनि भयो अब।
होइन, त्यो हो भन्नेको एउटा सजिलो कुरा हो त्यो।
अँ अँ
तर अहिले चाहिँ यस्तो मजाले खाँदैछु कि अहिले त कन्टिन्यू दहीको ठेकेको छु, दही ल्याउँछु।
अँ अँ
दही पनि महँगो भएको छ, 70 रुपियाँ माना छ, 140को ल्याउँछु, 2 दिन दुःख सुख पुऱ्याउँछु। अनि घिउ ल्याउँछु। अलिकति त दुध दही नै खानु पर्दो रहेछ हौ।
हो नि,
अलिकति स्वास्थ्यलाई मैले हल्का फुर्ती पनि हुँदो रहेछ हौ।
मही दही दुध त हो नि, अब त्यो डिउ त एकछिनको लागि हो।
अनि मैले यसपालि त म त त्यो ठिक लाग्यो हौ।
घर बनाउनु भन्दा बरु घर बनाउने पैसाले डिउ खाने गाइज।
कन्टिन्यू के फाइदा भयो भने कहिले कहिले।
आजको लागि डिउ क्लिन।
गुडिया हो, गुडिया खेल्न गुडिया हो, बेबीको गुडिया हो नि, ममुको गुडिया।
गुडिया गुडिया छुनु मुनु सानो प्रिन्सेस, सानो आशिष। अमै। लु गाइज, तपाईँहरूलाई पनि यही भ्लग मार्फत मेरो बहिनीको दर्शन गराएँ। सबैले आशिष दिनु होला, ब्लेसिङ दिनु होला, हो नि। ब्युटिफुल भएको छ। जय मसीह। मान्छे भयो, म गएँ माथि। सो गाइज, आजको हाम्रो प्रोग्राम सबैजना आउनु भएर पनि सुरु भइसकेको छ। म अहिलेसम्म यहीँ छु, अब म पनि तल जान आँटिरहेको छु। अनि के के हुन्छ तपाईँहरूलाई म भ्लग मार्फत देखाउनेछु। Keep watching guys.
जसले यो सानो बालक बालिका जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा यस्तो सानो
बनाउनुहोस्, हाम्रो समाजको होनहार छोरी बनाउनुहोस्, हाम्रो देशकै होनहार छोरी बनाउनुहोस्। उनले समस्या ल्याउने होइन, तर समस्यामा पार लाउने अगुवाई गर्दै उनका बुवा आमालाई पालन पोषण गर्नमा परमेश्वरले सहायता गर्नुहोस्। त्यति मात्रै यो छोरीले आगामी दिनमा हुनुपर्ने समस्या, घटना, दुःख, बिमार हरेकलाई जित्न सक्ने जयवन्त जीवन दिनुहोस् प्रभु। परमेश्वर पुत्र येशू ख्रीष्ट पवित्र आत्मा परमेश्वरको नाममा यो नानीलाई तपाईँकै चरणमा समर्पण गर्दछु। येशू ख्रीष्टको नाममा।
आयुना राई ल है।
आयुना
ल सबैजना बस्नुहोस् अनि हामी अब प्रार्थना गर्नेछौँ। अनि अर्थ चाहिँ के हो आयुना राईको?
आयुना
ए आमा र बाबुको नामले मिलाएर आयुना राई। ल सबैले अब चाहिँ आयुना राई भनेर बोलाउनेछौँ। ल
आयुना
ल बधाई छ। अब हामी।
आयुना। अब चाहिँ कार्यक्रम सकेर हल्का खाना।
घरमा तपाईँको दिनुभएको वरदानको प्रभुको समयमा हाम्रो दिदीले खाना दाना बनाउनु भएको छ। बनाउने चुल्हा चौका खर्तीको भण्डार आत्माथि तपाईँले
नानी, एउटा पोलिथिनमा राखिदियो न।
हो,
कुखुरा भोलि खाने।
आज नखाने।
कुखुरा हो भने काट्नु पर्दैन, आज पकायो भने काट्नुपर्छ।
कति राम्रो देखेको भए। छोरी पाएपछि ग्लो हुन्छ अरे, साँच्चीकै हो।
एउटा नै कुखुरा छैन। के खाने भनेर सोध्न आउँछ, लेग पिस काट्नु छैन।
कस्तो क्लिन देखाएको छ, आमै राम्रो देखाएको।
त्यो कसको
लु न, केही नखाने,
खोला छ अरे त।
काट्नुपर्छ अरे। सबैजना थाकिरहेछ, फुपूको पनि टाउको